नमस्कार, जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्य तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले उपनिषदकालीन दार्शनिक चिन्तनका आधारहरूका विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा हामीले उपनिषदकालीन र गीता दर्शनको काल निर्धारण, यो कुन समयको रचना हो, कुन समयमा लेखियो, कुन समयमा प्रतिपादन भयो भन्ने विषयका बारेमा चर्चा गर्नेछौँ। उपनिषद र गीताको रचनाकालका सम्बन्धमा निश्चित ऐतिहासिक काल निर्धारण गर्न सकिँदैन। यसका लागि तत्कालीन समाजको उत्पादन पद्धति, उत्पादनका औजार, साधनहरू र त्यसबाट समुत्पन्न जीवन पद्धतिका आधारमा केही अनुमान गर्न सकिन्छ। मानव जातिको इतिहासको ठूलो हिस्सा दार्शनिक विचारविहीन अवस्थामा रहेको आदिम साम्यवादी युगको बर्बर अवस्थाको मध्य चरणमा जब पशुपालन र कृषिमा सिँचाइ प्रणालीको विकास भयो, त्यसै काल अवधिको सेरोफेरोमा आर्य गणसँगमा दार्शनिक चेतनाको बीजारोपण भएको देखिन्छ। त्यसपछि आदिम साम्यवादी युगको प्राकृतिक भौतिकवादी चिन्तन प्रणालीको विकास क्रममा पनि प्राकृतिक वस्तुलाई देवत्वकरण गरी मानवीय स्वरूपमा देवतालाई प्रस्तुत गर्ने र त्यसपछि अमूर्त वस्तुहरू अर्थात् आत्मा र परमात्मा जस्ता विषयलाई सर्वोपरि मान्ने चिन्तनको विकास भयो। यस्तो समयमा यो समय भनेको वैदिक साहित्यको रचनाकाल पछिको अवस्था हो। समग्रतामा भन्नुपर्दा यो अवधि 3000 वर्षका बीचको अवधि हो। पुरानो वैदिक रचना र पछिल्लो समयका वैदिक रचनाहरूका बीचमा 3000 वर्षको अन्तराल रहेको हुँदा त्यसको भाषा, विषयवस्तु समेतमा विरोधाभास रहेको देखिन्छ। कतिपय विषयवस्तुहरूको वर्णनमा माथिल्लो रचना र तल्लो रचना समेतमा हजारौँ वर्षको अन्तराल पनि देखिन्छ। जस्तो ऋग्वेदको 10औं मण्डलको 90औं सूक्त पुरुष सूक्तको रचनामा जहाँ सुरुको ऋचा सहस्र शीर्षा पुरुषले हजारौँ मानिसहरूको एउटा समूह अर्थात् सङ्घबद्धताको रूप हो भनेर विराट परिकल्पना, विराट समूहको परिकल्पना गरेर पुरुषको वर्णन गरेको छ भने त्यसै सूक्तको 10औं ऋचामा वर्ण विभाजनको स्वरूप देखा परेको वर्णन पाइन्छ। यसरी एउटै सूक्तमा ऋचाहरूको रचनामा भएको विषयवस्तुलाई समाज विज्ञानको आधारमा बुझ्ने कोसिस गर्ने हो भने त्यसको अर्को चित्र देखिन्छ। यसरी पनि वैदिक साहित्य र उपनिषद एवं गीतालाई एउटै अध्यायमा वर्णन गरिएका विषयवस्तुको आधारमा मात्र काल निर्धारण गर्न गाह्रो हुन्छ। फेरि पनि चाहे वैदिक साहित्य होस्, चाहे उपनिषद र गीता दर्शन होस्, त्यसले कुनै न कुनै समयको प्रतिनिधित्व अवश्य पनि गर्छ। त्यसको रचना हुँदा एउटा न एउटा निश्चित समाज थियो जहाँ मानिसहरू थिए, उपभोग्य वस्तुहरू खाना नाना छानाको जोगाड अवश्य पनि गर्थे। त्यस क्रममा उनीहरू नाच्थे, गाउँथे, कहिले हाँस्थे, कहिले रुन्थे, कहिले एक अर्काकोलाई पिट्थे, कहिले उनीहरू लुटिन्थे, निर्माणका अभियानहरूदेखि लिएर युद्धका अभियानहरूमा हिँड्थे। यी सबै कुराहरू हुनुको पछाडि कारण के होला भनेर विचार गर्थे। यी हरेक वस्तुका पछाडि कारणहरू बुझ्ने कोसिस गर्थे। कसैले सबै रहस्यमय कुराको पछाडि किन लाग्ने भनेर समग्रतामा एउटै ईश्वर हो, त्यसैले यसको सृष्टि गरेको हो भनेर पन्छिन्थे। हुन पनि एउटा दास मालिक अथवा पछिल्लो कालको राजनले जो कसैलाई पनि आफ्नो इच्छा अनुसार पुरस्कार र दण्ड दिन सक्ने हैसियत प्राप्त गरेपछि एक प्रकारले ऊ देवता जस्तै अथवा ईश्वर बन्न सफल भयो। दासहरूलाई कजाएर सम्पदा थुपार्न सक्ने भयो। सबै किसिमका ऐश्वर्यहरू जम्मा पारेर ऊ पछि भगवान बन्न सक्ने भयो। यसरी यस्तै समयमा उसले भगवानको पदवी हासिल गरेको हो। उसले आफ्नो इच्छा अनुसार जो कसैलाई पनि कृपा वर्षा गरेर उसलाई जीवन उपयोगी सामान जुटाइदिन सक्ने अथवा मद्दत गर्न सक्ने हुन सक्यो। उसको औकात र महिमाको वृद्धि पनि भयो। यो व्यक्ति समाजको दिशा नै बदल्न सक्ने रूपमा स्थापित भयो। यस्तै किसिमका साहित्यहरूको पनि रचना भयो। यसैलाई संसार स्रष्टाको रूपमा दार्शनिकहरूले महिमा मण्डित गरिदिए, जसले विश्व संरचनादेखि लिएर समाजको हरेक चिन्तन गतिविधिहरूको तार्किकतापूर्ण अर्थहरू खोज्दछन्। तिनीहरू आम रूपमा बहिष्कृत हुनु पर्यो। कहिलेकाहीँ उनीहरूको तर्क प्रणाली यति जबरजस्त हुन्थ्यो, यसको जवाफ दिन नसकेर सत्तापक्षीय दार्शनिकहरूले रिसले चुर भएर त्यस्तो तर्क गर्नेहरूलाई मार्न सकिने सम्मको धम्की दिन्थे। यसको एउटा सानो प्रतिनिधि नमुना घटनाको रूपमा बृहदारण्यक उपनिषदको घटनालाई लिन सकिन्छ, जहाँ याज्ञवल्क्य र विदग्ध शाकल्यको संवादका क्रममा शाकल्यलाई शिरछेदन गरेर मारियो। एक पटकको कुरा हो, विदेह जनपदका नायक जनकका सामु तत्कालीन बुद्धिजीवीहरूको एउटा सभाको आयोजना भयो। त्यसमा तत्कालीन समयका ठुला दार्शनिक मानिने याज्ञवल्क्यसँग भएको छलफलमा शाकल्य विजयी हुन्छन्, तर शाकल्य स्वयं भौतिकवादको अर्थात् वस्तुवादको पक्ष पोषण गरेर प्रश्न गर्थे भने याज्ञवल्क्यले त्यसको उत्तर ब्रह्मले गर्दछ भनेर दिन्थे। अन्त्यमा याज्ञवल्क्यले शाकल्यसँग यस्ता फजुलका प्रश्नहरू गर्ने तँलाई सजाय दिनुपर्छ भन्दै उनको टाउको नै काटिदिन्छन्। यस घटनापछि याज्ञवल्क्यले सबै सभासदहरूलाई प्रश्न गर्दै हाँक दिन्छन्, कोही छ प्रश्न गर्ने? त्यसपछि कसैले पनि प्रश्न गर्न सक्दैनन्। याज्ञवल्क्य र शाकल्यका बीचको घटना त दुई खालका विचार र प्रवृत्तिहरूका बीचको आपसी छलफल हुँदा तर्क प्रणालीलाई त्यसै अनुसार चित्त बुझाउन नसक्दा आफू शक्तिशाली ठान्ने गरेकाहरूले भौतिक हमला गर्ने प्रथाको एउटा सानो नमुना हो। यस्ता कुराहरू कैयौँ भएका छन्। विचारका क्षेत्रमा हुने यस प्रकारका घटनाहरूको अनन्त श्रृङ्खला छ। यी सम्पूर्ण घटनाक्रमले त्यस समयमा पनि वर्गीय विचारहरूको निर्माण भइसकेको थियो भन्ने तथ्य दर्शाउँछ। याज्ञवल्क्य शासक वर्गका वैचारिक प्रतिनिधि पात्र थिए भने शाकल्य शोषित पीडित जनताका प्रतिनिधि पात्र थिए। त्यसबेला समाजको मुख्य भौतिक उत्पादक शक्तिका रूपमा रहेको दासवर्ग र त्यसका हर्ताकर्ता दास मालिकहरूले उनीहरूका बीचको अन्तर्विरोध असाध्यै चर्को थियो। बहस वाद विवादहरू त वैदिक रचनाहरूमा पनि प्रतिनिधिमूलक रूपमा देखिन्छन्, तर वैचारिक छलफलकै क्रममा एउटा पक्षले आफ्नो तर्कलाई प्रमाणित गर्न नसकेर प्रतिपक्षलाई भौतिक रूपमा नै समाप्त पारेका घटनाले वर्ग सङ्घर्ष तीव्र रूपमा चलेको थियो भन्ने कुरा नै पुष्टि गर्दछ। यो उपनिषद र गीता दर्शनको निर्माण हुने समयको अवस्था यस्तो थियो भन्ने कुरा मैले यस विषयमा निवेदन गरेँ।
अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, ज्ञान विज्ञान विद्या बुद्धि धन सम्पत्ति जति आफ्नै पासमा रहेको मात्र काम लाग्छ, अरूका पासमा भएको केही काम लाग्दैन है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। इतो न किञ्चित परतो न किञ्चित यतो यतो यामि ततो न किञ्चित विचार्य पश्यामि जगन्न किञ्चित स्वात्मा बबोधादधिकं न किञ्चित। सारंगधर पद्धतिको 137औं पद्य हो यो। यसको तात्पर्य हो, यतापट्टि गएर हेरियो, निरीक्षण गरियो, त्यहाँ धेरै कुरा भेटिए पनि आफ्ना लागि कुनै कुरा काम लाग्ने कुरा भेटिएनन्। उतापट्टि गएर निरीक्षण गरियो, त्यहाँ पनि आफ्ना लागि कुनै काम लाग्ने कुराहरू भेटिएन। जता जता गएर निरीक्षण गरियो ती सबैमा आफ्ना लागि भनेर तयार भएका कुनै कुराहरू भेटिएनन्। अन्त्यमा गएर गम्भीरतासँग विचार गर्दा यस सम्पूर्ण संसारमा यो कुरा बुझियो कि आफ्नो अधीनमा रहेको धन सम्पत्ति विद्या बुद्धिले मात्र आफूलाई काम दिन्छ, अरूको सम्पदा र विद्या बुद्धि ज्ञान विज्ञानले केही पनि काम दिँदैन, काम लाग्दैनन्, किनभने यी सबै कुरा आफ्नो अधीनमा नै हुनुपर्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सज्जन पुरुषहरूसँगको भेटघाट मानिसका जीवनमा एक प्रकारको परिवर्तन नै ल्याउने कुरा हुन जान्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। दूरी करोति कुमतिं विमली करोति चेत चिरन्तनमगं चुलुकी करोति भूतेषु किञ्च करुणं बहुली करोति सत्सङ्गतां किमुन मङ्गलमा तनोति। रसगङ्गाधरको यो 15औं पद्य हो यो। यसको तात्पर्य हो, सज्जन एवं विद्वान जनहरूसँगको संसर्ग एवं भेटघाटले मानिसका जीवनमा एक प्रकारले ठुलै किसिमको परिवर्तन ल्याउँछ अथवा ल्याउन सक्छ। जसमध्ये सर्वप्रथम त मानिसका पासमा रहेको खराब किसिमको सोचाइ अथवा बानी व्यवहार रहेछ भने त्यो हटेर जान्छ। दोस्रो कुरा, चित्तवृत्तिमा कुनै प्रकारको कलुषता रहेछ भने पनि त्यो हटेर जान्छ। तेस्रो कुरा, प्राणीहरूमाथि दयाको भाव सिर्जना भएर आउँछ। अन्तिम कुरा भनेको त मानिसका जीवनमा एक प्रकारले मङ्गल कल्याणको भाव र अवस्था सिर्जना हुन जान्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, असल मित्रहरू र सज्जन पुरुषहरूसँगको सम्पर्क र भेटघाटले मानिसका जीवनमा अरू धेरै कुराको लाभ हुन्छ है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। पापा निवारयति योजयते हिताय गुह्यान् निगूहति गुणान् प्रकटीकरोति आपदगतं च न जहाति ददाति काले सन्मित्र लक्षणमिदं प्रवदन्ति सन्ता। यो सारंगधर पद्धतिको 27औं पद्य हो यो। यसको तात्पर्य हो, सज्जन मित्रहरूको सरसङ्गतले मानिसको जीवनमा ज्यादै महत्त्वपूर्ण परिवर्तन ल्याउँछ। यस प्रकारको सङ्गतले गर्दा मानिस कुनै प्रकारको दुराचरणबाट विमुक्त हुन्छ र असल हित हुने काममा प्रवृत्त भएर जोडिन्छ। त्यस प्रकारका असल मित्रहरूले आफ्ना स्वजनहरूका कमजोरीहरूलाई पनि सुधारेर असल गुण र क्षमताहरूलाई प्रकाशित गरिदिन्छन्। यस्ता व्यक्तित्वहरूले आपद विपदमा परेका आफ्ना आश्रितहरूलाई कहिल्यै पनि परित्याग गर्दैनन् र असल मित्रहरू र सज्जन पुरुषहरूका यस्तै यस्ता राम्रै राम्रा लक्षणहरू हुन्छन् भन्ने कुरा यस नीति पद्यले बताएको छ। यस्तै गरी अर्को प्रसङ्ग, केही यस्ता कुराहरू हुन्छन् जसले स्वाभाविक रूपमा अरूकै हित हुने काम गर्दछन् भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। पद्माकरं दिनकरो विकची करोति चन्द्रो विकासयति कैरव चक्रवालम नाभ्यर्थितो जलधरोपि जलं ददाति सन्त स्वयं परहितेषु कृताभियोगा। भर्तृहरि शतकको 265औं पद्य हो यो। यसको तात्पर्य हो, सूर्योदय भएपछि कमलका फुलहरू स्वतः फक्रिएर आउँछन्। चन्द्रोदय भएपछि रात्रिकालीन कमलिनीहरू पनि आफै फक्रिन थाल्दछन्। यस्तै गरी समयकै क्रममा आकाशका काला बादलहरू पनि जम्मा भएपछि कसैले माग्दै नमागे पनि जलको वर्षा गरिदिन्छन्। ठिक त्यस्तै गरी त्यागी एवं परोपकारी पुरुषहरूले पनि अरूकै हित साधनाका लागि आफ्नो जीवनलाई समर्पित गर्न लागेका हुन्छन्। त्यसका लागि अरूले केही भनिरहनै पर्दैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुनै पनि विषयका ज्ञाताले मात्र सद्गुणको कदर गर्न सक्दछ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। गुणा गुणज्ञेषु गुणी भवन्ति ते निर्गुणं प्राप्य भवन्ति दोषा सुस्वादुतोया प्रभवन्ति नद्य समुद्रमासाद्य भवन्त्यपेया। गुणरत्नमालाको पाँचौं पद्य हो यो। यसको तात्पर्य हो असल गुण भएको महत्त्व बुझेकाहरूले मात्र गुणीजनहरूको कदर आदर समादर गर्न सक्दछन्। तिनै असल गुणका विषयहरू एवं गुणहरूको महत्त्व नबुझेका निर्गुणीहरूका पासमा पुग्यो भने सोही कुरा दोषमा परिणत भएर जान्छ। जस्तो कि नदीमा सधैँभरि पिउन योग्य पानी प्रवाहित भइरहेको हुन्छ, तर त्यही पानी समुद्रमा पुगेपछि नुनिलो भएर पिउन योग्य हुँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र दिनेश लोहनीका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। हवस् त, धन्यवाद, नमस्कार।